शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेपालको संविधान 2072 घोषणा भई लागू भएको छैठौं वर्ष पूरा। नयाँ संविधानले जनअपेक्षा पूरा गर्न नसकेको गुनासो। संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेका धेरै विधेयक, मौलिक हक सम्बन्धी कानून लगायतका नियमावली निर्देशिका बन्न नसक्दा पूरा हुन सकेन जनअपेक्षा। संविधान लागू भएको छैठौं वर्ष पूरा गरेर सातौं वर्षमा लागिसक्दा दुईपटक संशोधन भएको छ संविधान। पहिलो पटक संविधान जारी भएको 6 महिनाभित्रै 2072 माघमा समानुपातिक प्रतिनिधित्व र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारणको विषयलाई गरिएको थियो संशोधन। दोस्रो पटक लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नयाँ नक्साको लागि संशोधन गरिएको थियो संविधान। संविधान कार्यान्वयनको महत्त्वपूर्ण जिम्मेवारी बोकेको सरकार, राजनीतिक दल र नेतृत्वकर्ताहरूकै आचरणमै समस्या रहेको सांसदहरूको भनाई। संविधान कार्यान्वयनको सवालमा केन्द्रीकृत मानसिकता भन्दा अलग हुन नसकेका कारण पनि संहिता कार्यान्वयनमा समस्या भएको सांसदहरूको टिप्पणी। नेपालको संविधान सर्वस्वीकार्य भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। संविधान जारी गर्दाताका केही मतभेद भएको भए पनि अहिलेको अवस्थामा संविधान सर्वस्वीकार्य बनेको भनाई। मधेस केन्द्रित दलहरूप्रति लक्षित गर्दै लाभको पदमा पुग्ने र संविधानमा मतभेद कायम नै छ भन्ने दोहोरो नीति भएको अध्यक्ष ओलीको टिप्पणी। सरकारले संविधान दिवसको अवसरमा दिइने विभूषणहरू नेताका आफ्नो परिवार र नातागोताभित्रका मानिसहरूलाई दिइएको अध्यक्ष ओलीको टिप्पणी। नेपाली समाजलाई स्थायित्व र समृद्धिको दिशामा अगाडि बढाउन संविधानले मार्गदर्शन गरेको अध्यक्ष ओलीको दावी। संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 903 जनालाई विभिन्न विभूषण, अलंकार र पदक प्रदान। नेपालको संविधानको धारा 277 को उपधारा 9 को 10 बमोजिम गत भदौ 29 गतेको मन्त्रिपरिषदको सिफारिसमा प्रदान गरिएको हो विभूषण। यसपटक सबैभन्दा ठूलो पदक नेपाल रत्न पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका दिवंगत संस्थापक नेता कृष्ण प्रसाद भट्टराईलाई प्रदान। दोस्रो ठूलो राष्ट्र गौरव विभूषण मन्त्री परिषदका पूर्व अध्यक्ष सुवर्ण शमशेर र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई दिइने। यस्तै महाउज्ज्वल राष्ट्रदीप प्रथम श्रेणीको विभूषण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, मोहन चन्द्र अधिकारी, तुलसीलाल अमात्य, मंगलादेवी सिंह, दुर्गानन्द झा र नारायण गोपाललाई दिइने सरकारको निर्णय। सरकारले दिएको पदक फिर्ता गर्न न्यायाधीशहरूलाई नेकपा एमाले नेता सुभाष नेम्वाङको आग्रह। संवैधानिक इजलासमा बसेका व्यक्तिहरूले सरकारबाट पदक पाएको भन्दै यो काम बेठिक भएको नेता नेम्वाङको भनाई। केन्द्र तथा प्रदेश सरकारमा समेत सहभागी भएर संसदमा पनि सबै प्रक्रियामा सहभागी भएका राजनैतिक दलहरूले आजको दिन संविधान दिवस नमनाउने भन्ने कुरा नसुहाएको टिप्पणी। संविधान दिवसको अवसरमा 523 जनाको कैद कट्टा गर्दै 8 जनालाई दिइयो माफी। असोज 3 गतेबाट लागू हुने गरी 523 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद कट्टा गरी दिइयो माफी। यस्तै 8 जना व्यक्तिलाई विभिन्न अदालतले सुनाएको कैद सजाय संविधान दिवसको अवसर पारेर गरियो माफी। मन्त्री परिषद बैठकले संविधान दिवसको अवसर पारेर कैद माफी र कैद कट्टाका लागि राष्ट्रपति समक्ष भदौ 29 गते गरेको थियो सिफारिस। संविधान दिवस 2078 को अवसरमा मनाङका 5 जना कैदीबन्दी जेल मुक्त। गोर्खाबाट यार्सा गुम्बा टिप्न मनाङको नार्फू पुगेका 7 जना कर्तव्य ज्यान मुद्दामा कसुर साबित भई बिताइरहेका थिए जेल जीवन। पाँचैजनालाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट जेलमुक्त गरिएको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेद्वारा जानकारी। संविधानको कार्यान्वयन जनताको चाहना अनुरूप नहुँदा संविधान र राजनीतिक दलका नेताहरूप्रति जनता रुष्ट। संविधान जनतालाई सर्वोच्च बनाउन नभई नेता सर्वोच्च बन्नका लागि भएको सर्वसाधारणको भनाई। नेपाललाई स्विजरल्यान्ड बनाउने भनेर राजतन्त्र फालेकाहरू अहिले आफै सामन्ती र निरङ्कुश बनिरहेको नागरिकहरूको गुनासो। नेताहरूले आफ्नो स्वार्थका लागि संविधानको धज्जी उडाइरहेको सर्वसाधारणको भनाई। संविधान कार्यान्वयन प्रभावकारी रूपमा हुन नसक्दा नागरिकको अपेक्षामा चोट पुगेको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको स्वीकारोक्ति। संविधानमा मौलिक अधिकारको सूची निकै लामो भए पनि कार्यान्वयन हुन नसकेको संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीको भनाई। मधेस केन्द्रित जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले गरेका छन् संविधानको विरोध। सातौं संविधान दिवसको अवसरमा दुवै पार्टीले काठमाडौँमा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गर्दै जनाएका हुन् संविधानप्रति विरोध। नेपालको संविधानलाई परिमार्जन गर्नुपर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई।
यो संविधानलाई परिमार्जन गरेर कालो दिवस मनाउने र बत्ती बाल्ने सबैको लागि समेटिएको संविधान बनाइनुपर्ने अध्यक्ष यादवको जोड। संघीयताको सम्वर्धनका लागि सबै प्रदेशको आफ्नो प्रहरी संगठन हुनुपर्ने नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिको भनाई। संविधानमा नै सबै प्रदेशको आफ्नै प्रहरी हुने व्यवस्था भए पनि हालसम्म संविधानको सो व्यवस्था कार्यान्वयन हुन नसकेको भनाई। नेताहरूले नै संघीयता अनुकूलको मानसिकता बनाउन नसकेको उपसभापति निधिको टिप्पणी। संसद गतिरोध अन्त्य हुने सत्ता गठबन्धनको विश्वास, नेकपा एमाले संसद अवरुद्ध कायमै राख्ने। गठबन्धनले संसदको गतिरोध हटाएर बजेट पारित गर्ने रणनीति लिए पनि आफ्नो माग पूरा गर्नुपर्ने एमालेको शर्त। नेकपा एमाले आफूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गर्नुपर्ने माग राखेर भदौ 23 गतेदेखि लगातार अवरुद्ध गरिरहेको छ संसद। संसद अवरुद्ध भएको अवस्थामा सरकारले बजेटको प्रतिस्थापन विधेयक पारित गर्न नसकेपछि बिहिबारबाट रोकिएको छ सरकारी खर्च। सभामुख अग्नि प्रसाद सापकोटाले संसदको गतिरोध हटाउनका लागि सर्वदलीय बैठक आह्वान गरे पनि नेकपा एमाले गरेको थियो बैठक बहिष्कार। नेपाल निजामती कर्मचारी संगठनले आगामी माघ 7 र 8 गते राष्ट्रिय अधिवेशन गर्ने। संगठनको केन्द्रीय कार्य समितिको 8औं बैठकले 11औं राष्ट्रिय अधिवेशन आगामी माघ 7 र 8 गते काठमाडौँमा गर्ने निर्णय। संगठनको विधि पद्धति र नीति विपरीत गई पदमा रहेका व्यक्तिहरूले पदको दुरुपयोग गरेको निष्कर्ष। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदै। भाद्र शुक्ल चतुर्दशीका दिन काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाउने गरिन्छ इन्द्र जात्रा। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो इन्द्रध्वज ठड्याइएपछि प्रारम्भ हुने गर्छ इन्द्र जात्रा। विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन। पछिल्लो 24 घण्टामा नेपालमा 656 जना कोरोनाका नयाँ संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 12 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हालसम्म 11,040 जना संक्रमितले ज्यान गुमाएको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 21,360ले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयको तथ्याङ्क। मनाङको तालस्थित भानु माध्यमिक विद्यालयमा त्रिपाल टाँगेर पठन पाठन सुरु गर्ने तयारी। मर्स्याङदी नदीमा आएको बाढीले विद्यालय पुरिएपछि नासोङ गाउँपालिका 1 तालस्थित विद्यालयमा त्रिपाल टाँगेर पठन पाठन सुरु गर्ने तयारी। कक्षा सञ्चालनका निम्ति भौतिक संरचना नभएको र पर्याप्त त्रिपाल पनि नभएको विद्यालयको भनाई। हाल स्थानीय गाउँपालिका एवं अन्य सहयोगी निकायहरूसँग त्रिपाल उपलब्ध गराउन आग्रह। विद्यालयको भौतिक संरचनामा बाढीले प्रभाव पारेसँगै चालु शैक्षिक सत्रमा विद्यार्थीहरू समेत घटेको विद्यालयको भनाई। दरबन्दी अनुसार चिकित्सक अभाव हुँदा डडेलधुरा अस्पतालमा आउने बिरामीलाई समस्या। अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नहुँदा बिरामी मर्कामा। पहाडी 7 जिल्लाबाट अस्पतालमा उपचार गर्न आउने बिरामीको चाप निकै बढेको अस्पतालको भनाई। अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा चेक जाँच गर्न घण्टौं लाइन कुर्नुपर्ने अवस्था रहेको बिरामीहरूको गुनासो। कंग्रेसको राजनैतिक भर्ती केन्द्रको आरोप लाग्ने गरेको डडेलधुरा अस्पतालमा करारका कर्मचारी छन् भरिभराउ। अस्पतालमा चिकित्सक 19 जना, विशेषज्ञ चिकित्सक, मेडिकल अधिकृत 18 जना, 44 स्टाफ नर्स लगायत 109 जना कर्मचारीको दरबन्दी स्वीकृत। तर अस्पतालमा अहिले 2 जना मात्रै चिकित्सक रहेकाले सेवा प्रवाहमा समस्या भइरहेको अस्पताल प्रशासनको भनाई। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियारको ठहर। भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्न सिफारिस। उजुरी धेरै परेपछि आयोगले स्थलगत अनुगमन गरेर प्रतिवेदन तयार गर्ने कार्यादेश सहित अनुगमन समिति गरेको थियो गठन। समितिले धरानमा पुगेर तयार पारेको प्रतिवेदन आयोगलाई बुझाएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालद्वारा जानकारी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार भएको भन्दै आयोगमा करिब 100वटा परेका छन् उजुरी। अनुगमन समितिले प्रारम्भिक अनुसन्धानबाट प्रतिष्ठानमा भ्रष्टाचार भएको देखिएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको जानकारी। कागजात अध्ययन गर्दा बीपी प्रतिष्ठानमा 5 ठाउँमा भ्रष्टाचार देखिएको प्रतिवेदनमा उल्लेख। भवन निर्माण, स्वास्थ्य उपचारका लागि आवश्यक सामग्री खरिद, औषधि खरिद, नियुक्ति र प्रशासनिक काम कारबाहीमा समेत भ्रष्टाचार हुने गरेको आयोग टोलीको ठहर। पर्साको वीरगञ्जस्थित 2 किशोरको डुबेर मृत्यु। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 का 17 वर्षीय मुन्ना भनिने आशिष कुमार शाह र 12 वर्षीय प्रीतम शाहको मृत्यु भएको वडा प्रहरी कार्यालय श्रीपुरद्वारा जानकारी।
वीरगञ्ज 12 स्थित मुरली पोखरीमा पौडी खेल्ने क्रममा डुबेर दुवैजनाको मृत्यु भएको प्रहरीको भनाई। सङ्खुवासभाको मादी नगरपालिका खोलागाउँ स्थित कार्की परिवार हत्याकाण्डको अनुसन्धान गर्न प्रहरीले थप 4 जनालाई लियो नियन्त्रणमा। घटनाको अनुसन्धानका क्रममा थप 4 जनालाई पक्राउ गरिएको प्रदेश 1 प्रदेश प्रहरी कार्यालयद्वारा जानकारी। घटनास्थल पुगेको टोलीले हत्या गरिएका तेज बहादुर कार्कीका 4 जना छिमेकीलाई गैराती नियन्त्रणमा लिएको जानकारी। पक्राउ गरिएकाको नाम सार्वजनिक नगरी इलाका प्रहरी कार्यालय चैनपुरमा राखिएको जानकारी। नेपाल राष्ट्र बैंकले यस वर्षको दशैंमा 35 अर्ब रुपैयाँ बराबरका नयाँ नोट बजारमा पठाउने। यही असोज 4 गतेबाट नयाँ नोट साट्ने व्यवस्था समेत गरिसकेको राष्ट्र बैंकद्वारा जानकारी। काठमाडौँमा केन्द्रीय कार्यालय बालुवाटार र हरेक प्रदेश कार्यालय मार्फत सर्वसाधारणलाई नयाँ नोट वितरण गरिने। राष्ट्र बैंकले असोज 4 गतेबाट नै नयाँ नोट बाँडे पनि अन्य बैंक तथा वित्तीय संस्थाले दशैंको 15 दिन अघिबाट मात्रै वितरण गर्ने। यस वर्ष 50 अर्ब बढीका नयाँ नोट सटहीका लागि व्यवस्था गरिसकेको जानकारी। प्रति व्यक्ति 18,500 रुपैयाँसम्म 5, 10, 20, 50 र 100 रुपैयाँ सटही सुविधा पाउने। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सहकार्य सम्बन्धी सम्झौतालाई लिएर फ्रान्स रुष्ट। सम्झौताबारे अमेरिका र अस्ट्रेलियाले झुट बोलेको फ्रान्सका विदेश मन्त्री ज्याँ इभ्रेको आरोप। उक्त सम्झौताकै कारण फ्रान्सले अमेरिका र अस्ट्रेलियाका लागि आफ्ना राजदूतलाई फिर्ता बोलायो। अमेरिका र अस्ट्रेलियाले दोहोरोपन देखाएको अपमान गरेको तथा विश्वासको वातावरण भङ्ग गरेको फ्रान्सको आरोप। चीनको सामना गर्नका लागि अमेरिका, बेलायत र अस्ट्रेलियाले विशेष सुरक्षा सम्झौता ओकसको गरेका थिए घोषणा। 3 दिन अन्तरिक्षमा बिताएर गैर पेशेवर अन्तरिक्ष यात्रीको समूह एटलान्टिक महासागरमा गरेको छ अवतरण। उनीहरू सबैजना पृथ्वीको कक्षको भ्रमण गर्ने पहिलो सर्वसाधारण यात्रुको समूह बनेको टाइम म्यागजिनमा उल्लेख। इन्सपिरेसन फर समूह अर्बपति ज्यारेड आइज्याकम्यानले उक्त यात्राको कमान्डरका रूपमा गरेका थिए नेतृत्व। उक्त खर्च करिब 2 करोड डलर हुने टाइम म्यागजिनको अनुमान। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको 14औं संस्करणका बाँकी खेलहरू आइतबारबाट पुनः सुरु। कोरोना भाइरस संक्रमणका कारण स्थगित भएको आइपिएल 2021 को बाँकी खेल युएईमा भएको हो सुरु। आइपिएलको फाइनल खेल अक्टोबर 15 तारिखमा हुने। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।